यदि 9 भोट जोडिएर 3 भोट प्लस भएर 12 भोट नेपाली काङ्ग्रेसले ल्याएछ भने पहिलो फुलमाला लगाउने नेपाल कम्युनिस्ट पार्टी एमाले। नेकपा एमाले संस्कारको राजनीति गर्छ, धोकाको राजनीति गर्दैन। त्यही कारणले यदि हामीले जितौँ भने पनि ठिकै छ, जनताको अभिमत हो। यदि उनीहरूले 12 मतले जितेछन् भने पनि ठिकै छ, पहिलो फुलमाला हामी लगाउला। तर हामीलाई 9 भोट चाहिएको छ। हिजो मतगणनामा म आफै बसेको थिएँ। हामीले चाहिँ अन्तिम रिजल्ट 3 भोटको फरकमा आयो। रिजल्ट के हो भन्ने कुरा हामीले हेरेनौँ, तर हाम्रा जुन 9 भोट थिए ती 9 भोट हामीले त्यहाँ पाएनौँ। नपाएपछि हामीलाई सिग्नेचर गर भनेर चाहिँ ढोका थुनेर एकछिन राखियो, प्रेसर दियो हामीलाई। हामी जबरजस्ती बाहिर निस्केका हौँ। यो अत्याचार हो, यो प्रतिगमन हो।
कस्तो हुन्छ भने त्यहाँ चाहिँ त्यो सङ्ख्यामा एन्ट्री गर्ने बेलामा चाहिँ उसले त्यो तत्काल त्यो मतदान स्थलमा त्यो एन्ट्री गर्ने बेलामा तथ्याङ्क पनि गल्ती भएको हुनसक्छ। ती कुराहरू चाहिँ हामी अब त्यो के भइरहेको छ त्यो कुराहरू हामी हेर्छौँ, ती सम्भावना हुन्।
यहाँहरूले
तर बक्समा भएको जुन मत छ हामीले चाहिँ त्यो गर्ने।
कानुनी प्रक्रियामा प्रतिबद्ध छौँ भन्नुभएको छ। अब त्यो 18को तपाईँहरूले हिजो घोषणा गरिसकेको चाहिँ अब त्यो भ्यालिड हुन्छ कि हुँदैन र कानुनी कारबाही अघि बढाउने प्रतिबद्धता भनेको कस्तो खालको त्यसलाई अलिक
त्यसमा हामी सम्बन्धित ऐन कानुनहरू हेर्छौँ, हामी के गर्न सकिन्छ त्यसको आधारमा हामी चाहिँ निर्णयमा पुग्छौँ। अहिले मैले त्यसको निर्णयमा नपुगेको हुनाले मैले भन्न सकिनँ। त्यो निवेदन दर्ता भइसकेपछि त त्यसको एउटा कानुनी कारवाही भएर अन्तिममा त्यसको निर्णय त हुन्छ नै, त्यो निर्णय गर्छौँ। त्यो निर्णय भइसकेपछि त्यतिखेर म जानकारी गराउँछु।
भनेपछि भोलि 18को शपथ ग्रहण
शपथ ग्रहण कार्यक्रम सम्भवतः गरिसके पछाडि हामी फेरि त्यसको रिस्केड्युलिङ गर्छौँ। Thank you.
म चाहिँ निस्कन्छु है, अब म निस्कने भएँ है त।
होइन, यहाँ अरू टोली आउँछ, तिमीहरू बाहिर आएको।
कि त 9 भोट छिटो जोड, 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 कि त 9 भोट छिटो जोड। अरू हामीलाई चाहिएन, अरू हामीलाई चाहिएन।
यदि 9 भोट जोडिएर 3 भोट प्लस भएर 12 भोट नेपाली काङ्ग्रेसले ल्याएछ भने पहिलो फुलमाला लगाउने नेपाल कम्युनिस्ट पार्टी एमाले। नेकपा एमाले संस्कारको राजनीति गर्छ, धोकाको राजनीति गर्दैन। त्यही कारणले यदि हामीले जितौँ भने पनि ठिकै छ, जनताको अभिमत हो। यदि उनीहरूले 12 मतले जितेछन् भने पनि ठिकै छ, पहिलो फुलमाला हामी लगाउला। तर हामीलाई 9 भोट चाहिएको छ। हिजो मतगणनामा म आफै बसेको थिएँ। हामीले चाहिँ अन्तिम रिजल्ट 3 भोटको फरकमा आयो। रिजल्ट के हो भन्ने कुरा हामीले हेरेनौँ, तर हाम्रा जुन 9 भोट थिए ती 9 भोट हामीले त्यहाँ पाएनौँ। नपाएपछि हामीलाई सिग्नेचर गर भनेर चाहिँ ढोका थुनेर एकछिन राखियो, प्रेसर दियो हामीलाई। हामी जबरजस्ती बाहिर निस्केका हौँ।